भन।
अच्छा।
साईलाई भोक लाग्यो अरे, हामी चाहिँ खाजा खान आएको छौँ। उस नानी दामी दामी।
अचार पनि मिठो।
पिरो छैन?
खाने।
कस्तो छ हौ?
दामी छ।
हुन्छ। पहिलोचोटि यहाँ दाइकोमा आएको, साह्रै मिठो लाग्यो। म फेरि पनि आएर खाने ल। मिठो लाग्यो नानी। मलाई दिनु। दाजु अचार दिनु न। मोमो एक प्लेट गर्दै खान्छ। मिठो लाग्यो।
खाने साई पनि।
अझै दुई प्लेट गरिदिनु।
धेरै मिठो हो यहाँको।
हो।
अचार चाहिँ हाम्रो स्कुलको जस्तो लाग्यो।
बजार गएको थियौँ, भोक लागेर। अनि अझै बजारमा कामै सकेको छैन, अनि भोक लाग्यो। हाम्रो दाइले चाहिँ अस्ति मेरो यहाँबाट बर्गर लिएर खुवाउनु भएको थियो नि त, अनि मिठो लाग्यो। हामी चाहिँ खासमा एकछिन बर्गर खान जाउँ भनेर आएको, तर यहाँ त बर्गर अरू चिज पनि पाउँदो रहेछ क्या। अनि मोमो, चिकन मोमो अनि बफ मोमो पाउँदो रहेछ। अनि बफ मोमो खाऊँ भनेर खाएको, कस्तो मिठो।
झोल पनि, झोल मोमो नि पाउँछ।
अनि हामी यहाँ दुई प्लेट खाइसक्यौँ तिनजनाले, अझै अर्डर गरेको छौँ साथीहरू, अनि अझै खाने, साह्रै मिठो लाग्यो।
एक प्लेट।
हजुरहरू पनि खानुहुन्छ भने यहाँ हाम्रो दाईको पसलमा आउनुहोला।
अध्याय।
के पो छ हौ नाम त?
अध्याय।
हजुरहरू पनि खानुहुन्छ भने यहाँनिर आउनुहोला, आद्या फास्टफुडमा, साह्रै मिठो। अझै यहाँ बर्गर बनाउन लागेको छ, बर्गर त ओभर मिठो छ झन् यहाँ।
एक, दुई।
छुट्टीको दिन अरू काम साम भ्याइवरिकन हामी चाहिँ यहाँ खानुमा रमाउँदैछौँ।
कफी।
कफी होइन,
Cold coffee.
यस्तो गर्मीमा कफी खान्छ
त्यही भएर कोल्ड कफी।
ला, यस्तो चकचक। हाम्रो बर्गर आइसक्यो।
म यो निकाल्ने।
साईको, मेरो, पापाको।
अब खान्छु।
दामी छ।
खानु यस्तो गरेर ल्याउनु। हजुर।
बर्गर खाइए। मम्मी
यस्तो यस्तो।
साइले चाहिँ यहाँ राख्नु।
मोमो ल्याउँछु एकछिन।
होइन,
मिठो है।
भयो।
मेरो भाग यो बर्गर चाहिँ खाइसक्छु, म मोमो खान्न है। मोमो खानु।
कम्ती कम्ती। यो मिनी मुकबाङ।
मिठो।
लानु।
साइलेन्स।
उसले मोमो खाँदैन, उसको भएको
हुन्छ त।
त्यो पल्लो प्लेटको अचार भएको हुन्छ। अचार नहाल्नु।
बाबु, तपाईँले चाहिँ बर्गर खानु हुँदैन पुरा।
खाने।
नानी टिस्यु दियो त। मैले चाहिँ खाइसकेँ।
घरमा भन्दा नखानु।
एउटा मोमो खान्छु।
टुथपिक पनि कत्रो,
हजुर।
टुथपिक कत्रो।
भुँडी डम्म भयो। खासमा नि यहाँको एउटा बर्गरले नै भुँडी चाहिँ अघाउने हो नि।
के त हावामा भागिदिनु, हावामा भागिदिनु।
कहाँ भाग्यो हौ हावामा?
बर्थडे छ भनेर हुन्छ भुँडी हुन्छ।
सन्चै हुनुहुन्छ हजुर?
हजुर।
कसरी भागेँ हौ म चाहिँ।
त्यहाँदेखि भन्नु मेरो बर्थडे हो भनेर
हो हौ, साँच्चै त बर्थडे थियो नि त अहिले। तपाईँले
यो भनेर मैले हिजो भन्छु कि हिजो हेर्दै
हँ? हिजो बर्थडे थियो अनि खै रेडबुल खाऊँ त भनेको।
अनि कोही कोही लाग्यो
है तपाईँ रेडबुल तपाईँकोमा रहेनछ।
यस्तो हावाको कुरो चाहिँ नगर्नु है।
अनि माथि तपाईँहरूको चाहिँ खोल्नु भएको छैन यतिखेर, टाइम भएको छैन होला होइन?
छैन अब।
ठिक छ ठिक छ। सुटु बाबैको पनि चल्नु पऱ्यो नि त। थाहा छ उहाँहरूको माथि? खतरा मासु बन्छ नि बेकरी त्यो माथि।
यहाँ पनि हामीलाई थाहा थिएन कि हामी माथि दाई हुनुहुन्छ, तुलसी दाई, उहाँले चाहिँ हाम्रोमा आउनु भएको थियो।
हजुर।
अनि बहिनी बर्गर खान जानु पऱ्यो त्यहाँ तल भन्नुभयो भने कहाँ पाउँछ भनेर।
ए
अनि हामीलाई पनि मनपर्छ नि त, सधैँ हामी बर्गर हाउसतिर जान्छौँ, यसलाई पनि मनपर्छ।
हजुर
अनि मलाई पनि ल्याइदिनु भनेको सकिएको रहेछ।
हजुर।
अनि एउटा चाहिँ ल्याइदिनु भएको थियो क्या।
अस्ति भर्खर हो, हप्ता 10 दिन अगाडि।
अनि एक पिस चाहिँ हामी चारजनाले काटेर खाएको थियौँ क्या। अनि साह्रै मिठो लाग्यो। अनि बर्गर खानु आएको, मोमोहरू पनि पाउँदो रहेछ। अनि
तुलसी त मेरो फेरि जिग्री हो नि त, सँगै पढेको
ए ए
उहाँ माथि कहाँ भाग्दाभन्दा अलिकति माथि, त्यही लाइन अलिकति माथि पिस छ।
त्यही लाइनमा।
मैले खानु सकिनँ,
जानुपर्छ एकदिन।
तिनवटा मात्रै मोमो खानु सक्छु।
भयो।
किलोको हिसाबले खाने हो नि त उहाँहरूको त, फेरि तपाईँहरूको प्लेटको हिसाबले हो।
नत्र भए प्याकिङ गर्छु यो मोमो। मामु, नत्र भए यो प्याकिङ गर्नु।
तपाईँ दाना गनेर दिनुहुन्छ, उहाँ त किलो गनेर हो। कति खाने?
किन्छु नि।
हात धुने ठाउँ कहाँ छ?
फेरि बाइक हेर्दा उहाँको जस्तै लाग्यो क्या। तपाईँलाई जिस्काउनु बाइक कहिले ल्याएर खडाउनु भयो भने उहाँहरू ठ्याक्कै देखेँ क्या फेरि।
सक्नुहुन्छ?
देखेँ क्या,
सक्दिनँ म, सक्दिनँ।
हजुर, खानुहुन्न है?
मैले हिजो एउटा रेडबुल चाहिँ खाइदिनु पऱ्यो बाबैको भने ए वास्तै नगर्ने मान्छे।
खै त तपाईँको बाइक मैले कस्तो आउनु भने तपाईँले सुन्नु भएन, म्याडमले सुन्नुभयो। कतिवटा लिएर आउनु, म पनि आउने विचार तपाईँ बाल दिएर हिँड्नुभयो मलाई।
मिठो मानेर खाएर अनि सबै कम्प्लिट नगर्दा चाहिँ यसो अब
ठिकै छ, तपाईँको बर्थडे तपाईँलाई बर्थडे हो, तपाईँले मनाउनु न, के भयो
दाइलाई पनि मिठो नलागी छोडेछ भन्नुहुन्छ क्या।
हामी के हो?
सबै खाइदिनुपर्छ।
धेरै भयो नि त।
धेरै अनि अर्डर गर्नु, म त खाँदैन।
एउटा खान्छ। अन्त
वाह।
पानी हालौँ।
यहाँको एउटा बर्गरले भुँडी डम्म हुने रहेछ। अनि यत्रो खाँदा चाहिँ नि।
बाबाले चाहिँ कसरी पेट नै आउँदैन हौ।
मलाई हाँस्यो हाँस्यो
हजुरहरूको चाहिँ कतिखेर खुल्छ पसल?
हामी बेलुकी 4 बजी।
4 बजी पछाडि।
म ढिलो भने म अझ हजुरहरू ढिलो हो। म
ए दाईको कति बजी? 12?
12 बजीदेखि।
ए
हाम्रो 4 बजीदेखि राति टाइम लिमिटै हुँदैन।
12-1 बज्छ।
12-1 बज्छ।
दाइ कति भयो हिसाब पनि गरिदिनुहोस् न है। अब हामीले खाइसक्यौँ, बिल सिल पे गरेर फेरि हाम्रो बजार जाने काम छ। अनि सकेर आउनुपर्ने हुन्छ। आएर फेरि आफ्नो ड्युटी गर्नुपर्छ। No rest.
अरे
1220 रुपियाँ, 1220।
हजुर
यहाँ पनि अझै खानेकुरा
त्यो अब गर्नु भोलि।
कहाँ खानु यो चाहिँ प्याकिङ 20 12 20 है त्यो दिनु।
मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching. Bye bye.